अहिले पनि भनौँ भने ठुलो पानी पर्दा मलाई गाली गरिरहेको हुन्छ, ठुलो घाम लाग्दा मलाई गाली गरिरहेको हुन्छ, घरको छेउको ढिस्किना दाइले गर्दा मलाई नै गाली गरिरहेको हुन्छ। त्यसो किन गाली गर्छ भनेपछि अब उनीहरूलाई जति बेला दुःख पर्दा पनि अनित थापाकै याद आउँछ हेर्नुहोस्, बुझ्नु, जति बेला पनि उहाँहरूको गालीलाई म गाली कहिले पनि लिँदिनँ। त्यति बेला मलाई याद गरेको नि त उहाँहरूले, कतै अनित थापाले भल रोकिदिन्छ कि, घाम कम्ती लगाइदिन्छ कि, कल खोल्दा पानी आउँछ कि, अब कसैकोमा कल खोल्दा बेसी पानी आउँछ, कसैकोमा आउँदैन, आउँदैन जब पनि रिल बनाइरहेको हुन्छ मेरै नाममा, हेर्नुहोस्, बुझ्नु भएन। आज अनित थापा पहाडको सोच बनिसकेको छ। अनि म एउटा यस्तो सोच बनाएर जान्छु यो पहाडमा कि सहनशीलता र धैर्यले नै सबै कुरो गर्नु सक्छ भन्ने मान्छेको एउटा सोच बनाएर जान्छु। हेर्नुहोस्, आज पहाडमा तपाईँहरूले हेर्नुहुन्छ, अब म झै जमाना कहिले जाँदिनँ। जो भएर मलाई 2007देखि देख्नु भएको छ, त्यति बेला म झै जमानामा बिलिभ गर्दिनँ थिएँ, अनि अहिले पनि गर्दिनँ, अहिले पनि म गर्दिनँ। त्यति बेला म 2007को आन्दोलनकालदेखि बरु म आफै जेलमा गएँ खरसाङमा मात्रै, कसै पनि प्रब्लम नहोस्, झगडा नहोस्, पुलिसले पलास्टोरी नहोस्, मलाई खोज्दाखेरि मान्छेको घर घरमा गएर आतङ्क नहोस् भनेर बरु त्यति बेला आन्दोलन टाइममा भागिनँ नि, म जेल गएँ, 6 महिना जेल बसेँ, तपाईँहरूलाई याद छ। साम्य भयो, सबै कुरो ठिक भयो। मतलब यो ठाउँमा बसेपछि धेरै धैर्य, धेरै सहनशीलता अगाडि बढ्नुपर्छ। र अहिले पनि तपाईँहरूले देख्नुहुन्छ, अब प्रोभोक गर्ने धेरै छ पहाडमा, प्रोभोक गर्ने। म त सहन्छु, मैले सभासदहरूलाई पनि भन्छु, मेरो लिडरहरूलाई पनि भन्छु, यो सहनशीलता र तिमीहरूको ताकत हो भनेर। तर प्रोभोक गर्ने, प्रोभोकिङ गर्ने हुन्छ नि, अब भरि के भन्छ, भरि के भन्छ, भरि के भन्छ, अब त्यो प्रोभोकिङ चाहिँ अब जुन हामीले यो शान्त वातावरण बनाउनु खोज्दैछ नि, त्यो वातावरणलाई झगडामा सिर्जना गर्ने। हाम्रो जस्तै हाम्रो कार्यकर्ताहरू पनि अब मान्छे हो, उनीहरूलाई मैले भन्दैछु, सम्झाउँदैछु, शान्ति बस्नुपर्छ, शान्ति बस्नुपर्छ। शान्ति नै एउटा मार्ग हो जुन हामी एउटा त्यो मार्ग अनुसार नै हाम्रो सोच, हाम्रो लक्ष्य हामी पुरा गर्न सक्छौँ, हाम्रो नानीहरू पढ्नु सक्छ, स्कुलको इन्भाइरोमेन्ट ठिक हुन्छ, पढ्ने परिवेश ठिक हुन्छ। हामीलाई चम्काउने, हामीलाई भड्काउने, हामीलाई एग्रेसिभ बनाउने त्यो भइरहेको छ। हेर्नुहोस्, त्यसमा हाम्रो युवा भाइहरूलाई भन्छु म, नानीहरूलाई भन्छु, समस्त हाम्रो कार्यकर्ताहरूलाई, तपाईँहरू कहिले पनि त्योपट्टि ध्यान नदिनुहोस्, डिस्ट्र्याक्ट नहुनुहोस्। त्यतापट्टि लाग्यो भने हामीले कन्स्ट्रक्टिभ कुरा केही पनि गर्दैन, हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। म कसैलाई पनि केही भन्दिनँ हो, हामीले काम गर्दा उहाँलाई ठिक लागेन भने, मन परेन भने they can go to the court, कोर्टमा जान्छ, कोर्टमा जस्टिस माग्छ, कोर्टले जस्टिस दिन्छ, सबै एउटा नियम कानुन बन्नेको छ। अहिले जस्तै यो कतिवटा केसहरू लिएर भइरहेको छ, टिचरहरूको केस लिएर उहाँहरू कोर्टमा गयो, उहाँहरूलाई सिस्टम मन परेन, ठिकै उहाँहरूको अधिकार हो नि। अब कोर्टले जे रिजल्ट दिन्छ त्यसलाई जसले पनि एक्सेप्ट गर्नुपर्छ नि त, तर त्यो कोर्टको हो नि त। अब र कोर्टको रिजल्टहरू चाहिँ अब लयरले आएर प्रेसलाई ब्रिफ गर्छ नि त, बुझ्नु भएन? यो कोर्टको आज यो ग्राउन्डमा यो हियरिङ भयो, यो हियरिङ हुँदाखेरि यो कुराहरू भयो र यो केस यो स्ट्याटसमा पुगेको छ भनेपछि कन्सर्न लयरले, लिगल एडभाइजरहरूले त्यो भित्र भएको जति पनि मेकानिजमले उनीहरूले त्यो यो जुन सब जुडिस म्याटरहरूलाई उहाँहरूले प्रेस गर्छ। यो हामी पहिलाकै मेकानिजममा छौँ, अझै पनि म्यानेजिङ कमिटीकै मेकानिजममा छौँ। त्यसै कसैले कोर्ट लिएर कोर्ट लिएर अहिले भर्खर जिटिए बनाएको सिस्टम यो नियम होइन, यो पहिलादेखि त्यसरी नियमले लागू गर्दछ। र त्यो शिक्षकहरूले पनि उहाँहरूले कमसेकम पढेकै नानीहरूले कोर्टमा गएर होस्, जसरी होस्, गभर्मेन्टको नोटिफिकेसनद्वारा जसरी भए उहाँहरूले काम पाइरहेको छ। उहाँहरू कोर्टमा गयो, कोर्टमा फाइट गर्नु पनि पाउँछ, हेर्नुहोस्, उहाँहरूको त्यो अधिकार हो। तर अब त्यो कोर्टमा फाइट गर्नुहोस् उहाँहरू नहोस्, तर अलिकति तपाईँहरूको भाषा शैली ठिक गर्नुहोस्। कसैलाई डिस्क्रिमिनेट गर्नु पाउँछ, किन पोलिटिक्समा क्रिटिसिजम हुन्छ, जुनै पनि राजनीतिक क्रिटिसिजम हुन्छ, तर क्रिटिसिजम गर्दाखेरि एटलिस्ट भाषा शैली चाहिँ ठिक राखौँ न हामी भन्ने कुरा मात्रै हो। तर कसैले पनि म अब अरूको जिब्रो त मैले कन्ट्रोल गर्नु सक्दिनँ। अब त सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, जसले चाहिँ हामीलाई प्रोडक्टिभ रिजल्ट दिन्छ, कन्स्ट्रक्टिभ रिजल्ट लिएर जान्छ। जस्तै हामीले 2017देखिको पहाडमा बन्द गर्नु हुँदैन भन्ने एउटा मानसिकता लिएर हिँडेको। तर 2017देखिको तपाईँहरूले एजुकेसन हेर्नु, नानीहरूले बन्द नगर्दा शान्ति मात्रै गर्दाखेरि अहिले पहाडमा धेरै नानीहरूले राम्रो राम्रो रिजल्ट लिएर पढ्नु थालिसकेको छ। धेरै नानीहरू मेडिकल क्र्याक गर्यो, एभ्री इयर आइपिएसहरू क्र्याक गर्दैछ, युपिएससी क्र्याक गर्दैछ नानीहरूले। त्यो परिवेशले हो नि त, इन्भाइरोमेन्टले हो नि त। हेर्नुहोस्, पहिला पहिला त के हुँदैन, आमाहरू घरको राम्रोसँग भात दिनु पकाउँदा पकाउँदै बाटोमा गएर जिन्दाबाद र मुर्दाबाद भन्नुहुन्थ्यो, फोन आइहाल्थ्यो।
बुझ्नु भएन? अन्त घरको तिउन तरकारी छोडेर कुदिहाल्नु पर्थ्यो। अब त्यहाँ कुदेन भने मेरो पल्लो घरको गोर्खाल्यान्ड विरोधी भनिहाल्थ्यो अब, बुझ्नु भएन? अब एक दिन जुलुसमा गएन भने गाउँकोले भन्थ्यो गोर्खाल्यान्ड विरोधी, बाहिरकोले भन्दैन थियो। फेरि एउटा घरकोले गएन, अर्को घरको गयो भने अर्को घरको त बसी नसक्नु त बनाउँथ्यो। बसी नसक्नु भने तपाईँ हामी नै हो, फेरि बाहिरको होइन, बुझ्नु भएन? कोही होइन नि बाहिरको। तपाईँ हामीले यत्रो गरायो, झिल्ली गरायो, तपाईँले कमान बन्द गर्यो, दोकान बन्द गर्यो, सब बन्द गर्यो, हामीले के पायो? लु भन्नुहोस्, सबैले गुमायो, एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायो। यो लु भन्नुहोस्, सबै कुरो त्यति बेला गोर्खाल्यान्ड भयो, सबै कुरो हुन्छ भन्दै पर्खेको पर्खेको के भयो? गोर्खाल्यान्ड पनि भएन, यो हल पनि भनेन त्यति बेला। हेर्नुहोस्, विमल गुरुङज्यूलाई कहिले पनि नराम्रो भनिनँ नि, किन उसको लिडरसिपमा मैले एक दिन काम गरेको हो नि त। अब हिजो उसीको हुँदा चाहिँ विमल गुरुङ राम्रो नहुँदा चाहिँ नराम्रो भन्नु म, त्यो त मेरो एथिकले दिँदैन नि त, बुझ्नु भएन? तर अहिलेसम्म तपाईँहरूले मेरो रेकर्डमा हेर्नु, 2017देखिको यता म जब आफ्नो गोरेटो पऱ्यो, मैले कहिले पनि विमल गुरुङज्यूलाई नराम्रो भनेन, मैले बिना तामाङज्यूलाई पनि कहिले पनि नराम्रो भनिनँ। हेर्नुहोस्, अनि म भन्दिनँ पनि, मेरो आफ्नो एथिकले दिँदैन त्यो चिजहरू। हिजोसम्म म सँगै हुँदा चाहिँ उहाँ सबै कुरो देउता, अहिले म छुट्टिने बित्तिकै उहाँ भूत भन्नु मिल्छ मैले? भन्नुहोस् त, मिल्दैन नि त। त्यो मेरो एथिकले पनि दिँदैन हो। मेरो आफ्नो सोचले, म आफ्नो जुन अहिलेसम्मको एक्सपिरियन्सले यो तरिका ठिक भएन, यो तरिकाले हुनुपर्छ भन्ने एउटा आफ्नो थट प्रोसेस विचार मैले पहाडलाई पोखेको त हो। र यो विचारले पोख्दाखेरि कमसेकम पहाड शान्ति छ नि त। तपाईँहरू यहाँ आफ्नो थापाथलीमा काम गर्नु पाउनु भएको छ, बाटो पाउनु भएको छ, पानी पाउनु भएको छ, यो तपाईँहरू जुन मागको हल निर्माण नेसेसिटी हो, यो नेसेसिटी हामीले पाइरहेको छौँ नि त। हेर्नुहोस्, जुन बेकारी, पहाडमा बेकारी छ, अल्पस बेकारी छ, अथवा बेकारी छ, बेकारी छ, बेकारीको दोष पनि मलाई नै दिँदैन, बेकारी मैले क्रिएट गरेको जस्तो गर्छ। हेर्नुहोस्, भगवान्ले दुईवटा हात र खुट्टा सबलाई दिएको छ, देख्ने आँखा दिएको छ, बोल्ने जिब्रो दिएको छ, त्यो चलाएन भने त मान्छे बेकारी हुन्छ नि, बुझ्नु? त्यो चलाउनु पऱ्यो नि त, त्यो चलाएन भने बेकारी हुँदैन। अब तपाईँहरू थापाथलीमै हेर्नु, थापाथलीमा पहिला एउटा घरमा गाई बाख्रा कुखुरा मौरी सब थियो। अहिले थापाथलीमा पूजा गऱ्यो भने रामदेव बाबाको गोबर किन्नु बजार जानुपर्छ। हेर्नुहोस्, त बेकारी को भएको? म भएको, मैले बनाएको। थापाथलीको मान्छे अल्छी भएको नि, बुझ्नु भएन? अहिलेको युवाहरू अल्छी भएको नि। पहिला पहिला तपाईँहरूलाई याद छ, तपाईँहरू यहीँ हाम्रो जति पनि बस्ने युवा भाइ बहिनीहरूले तपाईँहरू आँखा सिम गरेर एकछिन सम्झनुहोस्, तपाईँ घर सोच्नुहोस् त, त्यो घरमा कुखुरा पनि अगाडि चलिरहेको हुन्थ्यो, बाख्रा पनि थियो, गाई पनि थियो, सब थियो, थिएन? अहिले कहीँ गयो चितुवा लाग्छ भन्छ, अब जङ्गल घरको छेउमा चितुवा लाग्दैन। पहिला त घाँस काट्नु जान्थ्यो, दाउरा काट्नु जान्थ्यो, भन्नुहोस् त। अहिले कोही त जाँदैन, जङ्गल चढ्दा चढ्दै घरको छेउमा चितुवा आइहाल्छ अन्त। सो यो हेर्नुहोस्, काम गर्ने हाम्रोमा छैन जाँगर, बुझ्नु भएन? जाँगरै हराइसकेपछि बेकारी, होइन? बेकारी चाहिँ मेरो भनौँमा चाहिँ बेकारी चाहिँ हेर्नुहोस् बेकामीहरूको सोच हो। र आजको दिनमा घरको कुखुराको अन्डा 15 रुपियाँ हो, अनि कुखुरै पाल्यो भने पनि लु 50वटा कुखुरा पालेर दिनमा 50वटा अन्डा पाल्यो भने महिनामा 25-30 हजार कमाउँछ। त्यो कुखुराले अर्को कुखुरा जन्माउँछ। मतलब जे धेरै कुरा छ, मैले सानो इक्जाम्पल दिएको हेर्नुहोस्, तर गर्दैन। बजारमा गयो, ब्ल्याक टी र सिङ्गडा खायो, ग्यास्ट्रिकको बिमारी बनायो, उकालो ओह्रालो गर्छ अरे हेर्नुहोस्, बुझ्नु भएन? अनि यो सबै चिजहरू बिस्तारै बिस्तारै बिस्तारै, किन गभर्मेन्टले हामीलाई डेकोरम अनुसार हाम्रो सेक्युरिटी दिइरहेको त्यति बेला पुगेन हामीलाई। यो सबै चिजहरू रेक्टिफाई गर्दै जानुपर्छ हेर्नुहोस्। अनि मैले जुन प्रकारको एउटा सजिलो मान्छे माझमा बनाइदिएको छु, जुन अवधामा पुगेर पनि, अनि यो सजिलोपन अब आउने लिडरहरूलाई पनि अब गर्नै पर्छ हेर्नुहोस्। यो प्र्याक्टिस अब मान्छेलाई आदत भइसक्यो नि त, अब मलाई त जहाँ कोट्टाउँदा पनि त भेट्छ, अब जहाँ छु हुन्छ, कोही बेला मन्दिरमा आइपर्छ, कोही बेला घरमा आइपर्छ, किचनमा गयो किचनमै भिड हुन्छ मेरो, जो म छु। तर अब अहिले चाहिँ खरसाङलाई अलिक किन गाह्रो हुँदैछ भने म अलिक ठुलो नेता भइपठाएँ कि अब कोही बेला दार्जिलिङ जानुपर्छ, कोही बेला कालिम्पोङ जानुपर्छ, कोही बेला मिरिक जानुपर्छ। अब खरसाङकै मात्रै हुँदा चाहिँ खरसाङले भेटिरहन्थ्यो मलाई, जति बेला भेट्नु पर्छ। अलिकति चाहिँ खरसाङले भेट्नु नपाए पनि तर म काम चाहिँ गरिरहेको छु हेर्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो हल बनियो, अझै राम्रोसँग हल बनियोस्। मैले हेर्दा थापाथलीको त अब डिमान्डै सकेको जस्तो छ, तपाईँहरू फार्मिङपट्टि लाग्नुहोस्, जे पनि हेर्नुहोस्। हाम्रो नयाँ युवा भाइहरूलाई भन्छु म, तपाईँहरू यस्तो खालको फार्मिङ गर्नुहुन्छ अरे, साँच्ची नै गर्नुहुन्छ भने हेर्नुहोस्, र तपाईँहरूलाई इन्ट्रेस्ट छ अरे, तपाईँहरूले के गर्नु चाहनुहुन्छ भने तपाईँहरूको साथमा छु म। तपाईँहरूलाई पहिला म हेल्प गरेको हुन्छ एकदम, तर गर्नु चाहिँ पर्छ हेर्नुहोस्। र बेकारी भन्ने चाहिँ हेर्नुहोस् बेकामीको सोच हो, त्यो सोचदेखि तपाईँहरू निक्लिनुहोस्, तपाईँहरू राम्रोसँगले जिन्दगी पाउनुहुन्छ भन्दै मेरो यो सानो विचार यहीँ समेट्छु। धन्यवाद।